चितवनको भरतपुर महानगरपालिका 22 पदम पोखरीमा सञ्चालन भएको एकीकृत शत्रुजीव व्यवस्थापन आइपिएम कृषक पाठशालामा आबद्ध किसानहरूले एकै स्थानमा विभिन्न 7 जातका गहुँ बालीको परीक्षण गरेका छन्। पदम कञ्चन कृषक पाठशालामा आबद्ध 25 जना कृषकले गहुँको उत्पादन र गुणस्तरीयताको परीक्षण गरेका हुन्। यसरी परीक्षण गरिएका गहुँहरूमा गौतम, विजय, खैन, NL 971, CL 1412, NL 1627, BL 4341 का जातहरू रहेका छन्। कृषि विकास कार्यालय भरतपुरको स्वीकृत कार्यक्रम अनुसार यहाँ गहुँ लगाइएको हो। पाठशालाका सहजकर्ता वासुदेव सापकोटाले यहाँ विभिन्न जातका गहुँहरूलाई प्लट बनाएर परीक्षण गरिँदै आएको बताउनुभयो। यहाँ किसान प्लट र सहजकर्ता प्लट गरी दुई किसिमबाट गहुँको परीक्षण गरिँदै आएको छ।
कुनै प्लटमा हामीले छरुवा गरेका छौँ, कुनैमा 20 सेन्टिमिटरको दूरी कायम, यो 20 सेन्टिमिटरको दूरीमा लगाएका छौँ भने कुनैमा 25 सेन्टिमिटरको दूरीमा लगाएका छौँ र त्यो हामीले रेप्लिकेसनको रूपमा गरेका छौँ। कुनै ठाउँमा मलिलो माटो हुनसक्छ, कुनै ठाउँमा रुखो माटो हुनसक्छ, सही उत्पादन नआउन सक्छ भनेर हामीले एकदम क्रस गराएर यसलाई तिनवटा रेप्लिकेसन गराएका छौँ, दोहोरीकरण। अब यो तिनवटा प्लटको हामी एकै ठाउँमा काटेर ठटाउँछौँ र अनि आएकोलाई औसतमा निकालेर तिनले भाग गरेर औसतमा निकाल्छौँ कति उत्पादन भयो भनेर। प्रत्येक दूरी परीक्षणको अलग अलगै झार्छौँ हामीले झार्दाखेरि। यहाँ पनि हामीले हेर्न सक्छौँ, जहाँ हामीले ब्लड प्रयोग गरेका छौँ त्यहाँ लाई छैन, अझै पनि लाई छैन। ब्लड हामीले 1:80 को रेसियोमा छरेको, 1 लिटर ब्लडमा 80 लिटर पानी मिसाएर स्प्रे गरेको। र यो घरेलु विषादी छरेको ठाउँमा पनि किराहरूको प्रकोप एकदम न्यून छ। तर रासायनिक विषादी छरेको ठाउँमा हामीले अगाडिको प्रदर्शन प्लटहरूमा रासायनिक विषादी छरेको त्यहाँ प्रशस्त मात्रामा लाई छ। यो चाँडै नै विषादीको असर नष्ट भइसक्यो। विषादीको असरहरू अझ नष्ट नभइसकेको हुनाले त्यहाँ लाई कम देखिरहेको छ। र ब्लडमा पनि, ब्लडमा त सर यो लाई पात नै मरेको किसानहरूले धेरै नै अनुभूति गर्नुभएको छ। हामीले लाइनमा लगाउँदा र छरुवा गर्दा के फरक हुँदो रहेछ, कुन जात लगाउँदाखेरि के हुँदो रहेछ, कुनको उत्पादन बढी हुँदो रहेछ, कुनको बाला गाँजहरू राम्रो आउँदो रहेछ र कुन जातहरू ढल्दो रहेछ भनेर प्रत्यक्ष रूपमा यहाँ सहभागी किसानहरूले जानिसक्नु भएको छ। र आगामी सालहरूमा किसानहरूले गहुँ छर्दाखेरि यो नढल्ने जात, यो धेरै फल्ने जात, मलाई यो जातको बिउ ले भनेर सहज रूपमा एग्रोभेटमा गएर बिउ माग्न सक्ने हुनुभएको छ। पाठशाला यो किसानको लागि त एकदमै नभई नहुने चिज हो। किसानद्वारा नै किसानलाई सिकाइ गर्ने सहजकर्ता, आइपिएम कृषक सहजकर्ता भनेको किसानबाटै उत्पादन भएको एउटा अगुवा कृषक हो। र अगुवा कृषकले धेरै ठाउँबाट सङ्कलन गरेका कुराहरू र धेरै किसानको बिचमा अनुसन्धान गरेका कुराहरू अनि अर्को समूहमा गएर प्रस्तुति गर्छ, अर्को समूहहरूलाई जानकारी गराउँछ। यो पाठशाला एकदमै अत्यावश्यक छ। विश्वमा राम्रोसँग चलेको 171 राष्ट्रहरूमा आइपिएम पाठशाला अहिले सञ्चालन भइरहेको छ र नेपालमा पनि यसलाई अझ धेरैभन्दा धेरै यो दुईवटा पाठशालाले मात्रै सहज भएन। अहिले जिल्ला कृषि विकास अहिले कृषि विकास कार्यालयबाट दुईवटा पाठशाला आएको थियो, महानगरबाट अहिले 8वटा सञ्चालन भइरहेको छ। विभिन्न बालीहरूमा सञ्चालन भइरहेको छ, सुरुवात भइरहेको छ। र यो पाठशाला धेरैभन्दा धेरै प्रत्येक टोल सुधार समितिहरूमा यो पाठशाला चलाएर किसानहरूलाई दक्ष बनाउन एकदम आवश्यक देखिएको छ। कृषि विकास कार्यालयको वार्षिक कार्यक्रम अनुसार यस आर्थिक वर्षको 81-82 को कार्यक्रम अनुसार स्वच्छ बिउ उत्पादन, गहुँ बालीमा स्वच्छ बिउ उत्पादनको कार्यक्रम यही भरतपुर 22 नम्बरमा पदम कञ्चन कृषक पाठशालामा हामीले गहुँ लगाएका छौँ। यहाँ 7 जातका गहुँहरूमा परीक्षण गरेको छ जातीय परीक्षणमा, भने मलखाद परीक्षण, उपचार परीक्षण र प्रदर्शनी कृषक तरिका र सहजकर्ताको तरिकाबाट प्रदर्शन पनि गरिएको छ। र हाम्रो कुल क्षेत्रफल 1000 वर्गमिटर छ। यो प्रदर्शनी प्लटमा दुईवटा प्लट बनाइन्छ, एउटा कृषक प्लट, एउटा सहजकर्ता प्लट। कृषक प्लटमा किसानहरूले आफू खुसी मल कति राख्ने, छरुवा गर्ने कि लाइनमा लगाउने कि त्यो आफू खुसी गर्छ। अनि किसानले यो प्लटमा बाली लगाइसकेपछि बल्ल हामीले यो प्रदर्शन प्लट, परीक्षण प्लटहरूमा सहजकर्ताको तरिकाबाट लगाउन सिकाइन्छ। अब किसानहरूले यो प्लट कृषक प्लट भयो, यहाँ जुन छरुवा गर्नुभएको छ भने उतापट्टिको प्लट हाम्रो 20 सेन्टिमिटर एउटा लाइनबाट अर्को लाइन 20 सेन्टिमिटरको दूरी राखेर लगाएका छौँ।
पाठशालाका संयोजक दिननाथ आचार्यले गहुँ कसरी लगाउने, मल कसरी राख्ने, विषादी कसरी राख्ने जस्ता विषयमा यस परीक्षणबाट आफूहरूलाई ज्ञान भएको बताउनुभयो। गहुँ बालीमा रासायनिक मलभन्दा प्राङ्गारिक मलको प्रयोगले राम्रो देखिएको उहाँको भनाइ छ। पाठशालाबाट सिकेर परीक्षण गर्दा गर्दै बिउको खपत कम भएको र अब उत्पादन हेर्न बाँकी रहेको उहाँको भनाइ छ।
पदम कञ्चन स्वच्छ बिउ उत्पादन कृषक पाठशालाको यहाँको संयोजक। हामीले जुन यो बासुजीसित सम्पर्क भएपछि यस्तो यस्तो मैले पहिलेदेखि नै चाहिरहेको थिएँ, केही सिक्नको लागि, यहाँ सिकाउनको लागि चाहिँ चाहिरहेको थिएँ। चाहनाले त्यो संयोग मिल्यो र हाम्रो भागमा चाहिँ नि फेरि यहाँ अलिक गहुँको चाहिँ मात्रा अलिक कम थियो, अब राजमाहरू अरूको बढी आवश्यकता थियो, तर पनि अब हामीलाई परेको जे पाइयो त्यही नै गर्न लाग्यो र गहुँ गरियो। हामीले यो मङ्सिर 18 गते चाहिँ नि हामीले यो गरियो र यसलाई कसरी गर्दाखेरि ठिक हुन्छ, अब विभिन्न खालका मलहरू राख्दाखेरि अथवा नराख्दाखेरि अनि विभिन्न जातका चाहिँ नि बिउहरूलाई चाहिँ कसरी गर्दाखेरि चाहिँ ठिक हुन्छ भने हामीले सिक्नको लागि, किसानहरूलाई सिकाउनलाई यसरी गर्दाखेरि ठिक हुन्छ है, उत्पादन यसरी बढी हुन्छ है, सहज यसरी हुन्छ है भन्ने पाराले अथवा त्यही किसिमले चाहिँ सरल तरिकाबाट चाहिँ बासुजीले चाहिँ हामीलाई चाहिँ सिकाउनु भएको छ। हामीले त्यही किसिमले सिकेका छौँ। जस हामीलाई चाहिँ खुसी लागेको छ, ठिक छ अहिलेसम्मलाई। बिउको खपतका कुराहरू अब आम्दानी के कति हुन्छ त्यो भोलि थाहा हुने कुरा भयो। अहिले चाहिँ नि अब जस्तै अब यसमा चाहिँ नि 1 किलो चाहिँ 600 ग्राम लागेको छ भने यसमा जम्मा 600 ग्राम मात्रै लागेको छ, त क्षेत्रफल त बराबर छ। अब उत्पादन कति हुन्छ हेर्दाखेरि चाहिँ नि त्यति कम चाहिँ देखिरहेको छैन। अब भोलि चाहिँ थाहा हुने कुराहरू हो, किन त्यसलाई सबैकोलाई मूल्याङ्कन जस्तै 1 किलो 600 ग्राम र जम्मा 600 ग्रामको चाहिँ नि अन्त उत्पादनलाई त्यसलाई नि रिस गर्ने कुराहरू रह्यो। यी सबैलाई त्यही किसिमले गरिएको छ र मल पनि त्यही किसिमले चाहिँ गरिएको छ। अब यसले हामीले भोलि यसको उत्पादन लिइसकेपछि चाहिँ बल्ल चाहिँ नि हामीले आँकडा चाहिँ ठ्याक्कै यसरी भयो भन्नेको चाहिँ भन्न सकिन्छ कि जस्तो मलाई लाग्छ। यो अहिले जुन पाठशाला जुन सिकाउनु हामीलाई चाहिँ नि सहजकर्ता चाहिँ वासुदेव सापकोटाजीले जुन एउटा पहल गर्नुभएको छ, उहाँ सबै यहाँको चाहिँ मार्गदर्शन गर्नुभएको छ, उहाँलाई चाहिँ नि अब हाम्रो तर्फबाट र यो संस्थाको अहिलेको जुन संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिनुहुन्छ। तपाईँहरू सबै आउने अहिले जुन हामीलाई यहाँ आएर चाहिँ नि यसलाई चाहिँ नि राम्रो कसरी हुन्छ, यसलाई कसरी उ गर्न सकिन्छ भन्ने जुन सल्लाह सुझावहरू दिन आउनुभएको छ र यसलाई मिडियामा पनि लिएर जाने जुन प्रयत्न गर्नुभएको छ, यसलाई चाहिँ हामीले खुसी लागेको छ। र भोलिका दिनहरूमा पनि यस्ता चिजहरू चाहिँ नि निरन्तर अगाडि बढोस्। विभिन्न किसिमका चाहिँ नि चाहे अहिले गहुँ छ, कुनै ठाउँ मकै, कुनै ठाउँ राजमा, कुनै ठाउँ तरकारीहरू छ, यी पनि चाहिँ नि धानहरू यसका पनि निरन्तरता जानुपर्छ भन्ने कुरो चाहिँ नि जुन अहिले हाम्रो चाहिँ नि जिल्ला प्रमुखजीले पनि भन्नुभयो, जुन रासायनिक मलको विकल्पमा पनि चाहिँ मलहरूलाई पनि चाहिँ हामीले चाहिँ आफ्नो खाद्य गोबर मलहरू, विभिन्न प्राकृतिक मलहरू यसबाट चाहिँ प्रयोग गरेर चाहिँ खेत अन्न उत्पादनहरू गर्नलाई चाहिँ सहज हुन्छ भन्ने कुरो चाहिँ नि जुन बताउनु भएको छ, यो खुसी लागेको छ, हामीलाई चाहिँ गौरव छ।
विभिन्न तरिकाबाट लगाइएको गहुँको अलग अलग उत्पादन परीक्षण गरिने सहजकर्ता सापकोटा बताउनुहुन्छ। समूहकी सदस्य डम्बर कुमारी आचार्यले पाठशालाबाट सिकेर बिउ लगाउँदा बिउ खेर नजाने र खर्च कम हुने बताउनुभयो।
यही राम्रो भयो नि, अब सबै मिलाएर लाँदाखेरि। हामीले अब छरुवा गरेर त्यसै फालिन्थ्यो ट्र्याक्टरमा।
समूहका अर्का सदस्य खेमराज भण्डारी विषादी प्रयोग गर्दा घरयासी विषादी राखेको ठाउँमा लामो समयसम्म शत्रु जीवको आक्रमण गर्न नसक्ने गरेको पाइएको बताउनुहुन्छ। उहाँका अनुसार पशु चौपायाको रगत, गाईको गहुँत, सुर्ती, लसुन, अदुवा, निम लगायतका जडीबुटीबाट बनाइएको विषादी प्रयोग गर्दा लामो समयसम्म शत्रु जीवहरूले आक्रमण नगरेको पाइएको उहाँको भनाइ छ।
प्लटमा हजुरको कुनै प्लटमा ब्लोडले विषादी राखियो ब्लोडको, कुनैमा चाहिँ हामीले यहाँ बनाएको घरायसी औषधि थियो, गाईको गोबर, 5 किसिमका झार, अदुवा, लसुन, खुर्सानीको धुलो, सुर्ती अनि हजुरको अनि इमुमेन झोल मिलाएर राखेको त्यो त्यसले चाहिँ अधिकांश प्लटमा त्यो राखियो हजुरको विषादी। त घरको हाम्रो घरकै पैसा त खासै नपरेकै चिज थियो, यो अदुवा र लसुन नै किन्नु परेको थियो, अरू त घरैको चिज बटुलेर बनाएको थियो, घरकै सस्तो भयो नि।
सहजकर्ता सापकोटाले गहुँमा पशु चौपायाको रगत लगायतको घरायसी विषादी प्रयोग गर्दा रोग किरा कम भएको बताउनुभयो। घरायसी विषादीमा रोग प्रतिरोधात्मक क्षमता बढी भएको पाइएको उहाँको भनाइ छ। गहुँ खेती गर्ने किसानले रासायनिक विषादीको सट्टा घरायसी विषादी प्रयोग गरे सस्तो र राम्रो हुने उहाँले सुझाव दिनुभयो। सो स्थानका अर्का किसान पनि गोबर मल तथा घरायसी मलको प्रयोग गर्दा नै बोट राम्रो भएको बताउनुहुन्छ। जिल्ला कृषि विकास कार्यालय चितवनका प्रमुख झलकनाथ कणेलले कृषि प्रसार कार्यक्रम अन्तर्गत यस्ता योजनाहरू सञ्चालनले कृषकलाई कुन बाली कसरी लगाउँदा फाइदा हुन्छ भन्ने विषयमा ज्ञान दिने गरेको बताउनुहुन्छ। उहाँले किसानले बाली लगाउनेदेखि भित्र्याउने समयसम्ममा देखिने समस्याहरू समाधानका लागि यस्ता कार्यक्रमहरू प्रभावकारी हुने उहाँ बताउनुहुन्छ। कृषक पाठशालाले बालीमा विषादी न्यूनीकरणमा समेत टेवा पुग्ने उहाँको भनाइ छ।
कृषक पाठशाला खास गरी त्यो एक किसिमको आइपिएम प्रकारकै कृषक पाठशाला चाहिँ सञ्चालन गर्नुपर्ने सबभन्दा आवश्यकता के भयो भने पहिला साबिकमा जिल्ला कृषि विकास कार्यालयहरू हुँदाखेरि कृषि प्रसारका कार्यक्रमहरू विभिन्न माध्यमबाट चल्थे। यो यस्ता आइपिएम कृषक पाठशालाहरू पनि प्रशस्त चल्थ्यो र किसानले प्रविधि सिक्ने पनि यहाँ हेर्दा सानो कुराहरूदेखि पनि थुप्रै यहाँभित्रका थुप्रै प्रविधिहरू सिक्ने पाउने अवसर पाउनु भएको छ। त्यो पहिला सधैँ थियो। यो बिचमा चाहिँ हामी सङ्घीय संरचनामा गइसकेपछि यो एकीकृत शत्रुजीव व्यवस्थापन कृषक पाठशाला का कार्यक्रमहरू चाहिँ एकदमै न्यून हुँदै गए र जुन कृषि प्रसारको टुल भन्छौँ यसलाई चाहिँ किसानलाई सिकाउने, सिप सिकाउने, ज्ञान दिने, ज्ञान सिकाउने कुराहरू अब यसमा पनि जस्तो कृषि प्राविधिक आफैले गर्ने र सहजकर्ता मार्फत गराउने यस्ता दुई किसिमका कार्यक्रमहरू हुन्थ्यो। त्यो बिचमा धेरै कम भयो र अहिले फेरि सुरु गर्नुपर्छ भनेर बागमती प्रदेश सरकारले हाम्रो कार्यालय मार्फत यो चालु आर्थिक वर्षमा हामी आफैले नै प्रस्ताव गऱ्यौँ, कमसेकम एक दुईवटा पाठशालाहरू सञ्चालन गरौँ, यसमा अब बाली विशेषमा अथवा बिउ विशेषमा भनेर कार्यक्रम प्रस्ताव भइसकेपछि यो कार्यक्रम स्वीकृत पनि भएर आयो र यसले चाहिँ कमसेकम नियमित किसानसँग भेटघाट गराउने र किसानले नियमित रूपमा लगाउने बाली नालीहरूमा देखिने समस्याहरू लाई समाधान गर्न जुन एकीकृत तरिका हुन्छ त्यसलाई चाहिँ सहयोग गर्ने। यहाँ त अर्को कुरा के भएको छ भने हामीले पनि भर्खरै यहाँ प्लटहरूमा हेऱ्यौँ, जस्तो 4-5 किसिमका चाहिँ परीक्षणहरू गरिएको छ। एउटा जातीय परीक्षण मुख्य रूपमा छ, त्यसपछि जातीय परीक्षणमा पनि दूरी परीक्षण छ, त्यसपछि गएर के अरे मलको परीक्षण छ, त्यसपछि गएर विषादी प्रयोगको परीक्षण छ। यी परीक्षणहरू गर्दाखेरि पनि हाम्रो चाहिँ अहिले एकदमै ट्रेन्ड के भइदियो भन्दाखेरि बजारमा जाँदाखेरि पनि अथवा चाहिँ हाम्रो उपभोक्ताहरूको गुनासो पनि हामीले प्रयोग गर्ने दैनिक उपभोगमा ल्याउने खाद्य वस्तुहरूमा अत्याधिक विषादी प्रयोग छ भन्ने छ। त्यो चिजहरूबाट पनि किसानहरूलाई मुक्त दिलाउन र त्यस विषादी प्रयोगलाई न्यूनीकरण गर्न र विषादी रासायनिक विषादी पनि एकदम कमभन्दा कम अथवा प्रयोगै नगरिकन पनि हाम्रा बाली नाली जोगाउन सकिन्छ भन्ने शिक्षा दिनलाई पनि यो चाहिँ आवश्यक ठानियो र हामीले यसरी चाहिँ सुरु गरेका हौँ। यसबाट केही न केही उहाँहरूले सिक्नु भएको छ, सिक्नुहुन्छ र यो सबभन्दा पनि प्रविधि सिकाइको उपयुक्त माध्यम हो। तपाईँको चाहिँ एकीकृत भन्ने बित्तिकै अब यो गोडमेल गरेर पनि हुनसक्छ अथवा घरेलु विषादीहरू अहिले पनि हामीले हेऱ्यौँ होइन, घरेलु विषादी, जैविक विषादीका कुराहरू, निममा आधारित विषादीका कुराहरू अथवा त्यो ब्लडलाई नै एक किसिमको चाहिँ त्यसलाई हाम्रा चाहिँ शत्रुजीवहरू नष्ट गर्ने हिसाबले चाहिँ प्रयोग भएका हामीले अब कृषकहरूबाट कृषक सहजकर्ता मार्फत पनि हामीले जानकारी पाइसकेका छौँ। त्यसो हुँदाखेरि विभिन्न माध्यम रहेछन्। हामीले चाहिँ हाम्रो बाली नालीलाई क्षति पुर्याउने रोग किराहरूलाई व्यवस्थापन गर्नलाई थुप्रै विकल्प हामीसँग छन्। हामीसँग खालि चाहिँ हामीले चाहिँ यो रासायनिक विषादी मात्रै भनेर यसको पछाडि दौडिनु जरुरी छैन, एउटा कुरा। अर्को कुरा बिरुवालाई चाहिने खाद्य तत्त्व, बिरुवालाई चाहिने खाद्य तत्त्व मोटामोटी 16 किसिमको खाद्य तत्त्व चाहिन्छ भनेर हामीले चाहिँ पढ्छौँ, सिक्छौँ, सिकाउँछौँ र त्यसमध्ये 3वटा चाहिँ हावापानीको माध्यमबाट स्वतः बाली नालीले प्राप्त गर्छन् भने बाँकी 13वटामा पनि सप्लाई गर्नुपर्नेमा मेजर चाहिँ 3वटा नाइट्रोजन, फस्फोरस र पोटास भन्ने हुन्छ। र हाम्रो चाहिँ रासायनिक मलको पछाडि पनि के भइदियो भन्दाखेरि अहिले पनि अझ ह्यावक छँदैछ, रासायनिक मल पाइएन भन्नेको छ। त्यो भनेको चाहिँ रासायनिक मलमा पनि युरियालाई रोज्ने, युरिया भनेको चाहिँ खालि नाइट्रोजन मात्रै आउने भनेपछि त अरू खाद्य तत्त्व त बिरुवालाई चाहिँ आवश्यकता पर्छ त, खालि नाइट्रोजनको पछाडि मात्रै दौडेर एकातिर चाहिँ मल पाइएन भनेर त्यसको पछाडि दौडेका छौँ, अर्कोतिर चाहिँ हामी घरेलु मल प्रयोग गर्न चाहिँ पछाडि हट्दैछौँ। हामीले घरमा प्रयोग गर्ने चाहे गोबर मल होस्, मल होस्, पराङ्गारिक मल होस्, त्यसबाट चाहिँ बिरुवालाई चाहिने धेर थोर मात्रामा जे हुन्छ त्यो एक किसिमले लगभग लगभग 13वटै किसिमका तत्त्वहरू पाइन्छ। अर्ग्यानिक म्याटरहरू, माटोमा हुने अर्ग्यानिक म्याटरहरू पाइन्छ। त्यो किसिमको पनि केही न केही शिक्षा चाहिँ उहाँहरूले सिक्नुहोला, किसानहरूले जान्नुहोला र भोलि चाहिँ वास्तवमा एउटा ब्यालेन्स अथवा सन्तुलित बिरुवालाई चाहिने खाद्य तत्त्व चाहिँ उपलब्ध यस्ता विभिन्न तरिकाले नै हुँदो रहेछ भन्ने किसिमले पनि केही न केही शिक्षा उहाँहरूले सिक्नुहोला भन्ने हिसाबले पनि यो कृषक पाठशाला सञ्चालन गरिएको, जसले गर्दाखेरि अहिले चाहिँ हामीले धेरै सुन्ने गरेको न्युजमा मिडियाहरूमा आउने गरेको विषादीको अत्याधिक प्रयोग अथवा रासायनिक मल पाइएन भन्ने कुराहरू छन्। त्यसको वास्तविक वैज्ञानिक कारण के हो, किन त्यसको त्यो नभए भने के हुन्छ भन्ने कुराहरू, यी यावत कुराहरू चाहिँ धेर थोर भए पनि हामीले चाहिँ ज्ञान बाँड्न सकियोस् भनेर यो पाठशाला मार्फत यो कार्यक्रम सञ्चालन गरेका हौँ।
पाठशालाले यहाँका किसानले धेरै कुरा सिकेको कृषक पाठशाला किसानको लागि आवश्यक रहेको संयोजक आचार्यको भनाइ छ। पाठशालाबाट यहाँका किसानहरूले धेरै ज्ञानका कुरा सिक्ने अवसर पाएको सहजकर्ता सापकोटा बताउनुहुन्छ। पाठशाला किसानको लागि अत्यावश्यक कुरा भएको उहाँको भनाइ छ।